35 मिनट समय खातिर, किन भजन सङ्ग्रह एउटा गीत सक्नु अलिक गाह्रो गाह्रै हुन्छ है। त्यसले गर्दा चाहिँ म तपाईँलाई मेरो 35 मिनटको समय चाहिँ पहिलो पत्रुसबाट राख्न गइरहेको छु। तपाईँको बाइबल छ भने फर्स्ट पिटर च्याप्टर 1, पहिलो पत्रुस 1 अध्याय। हजुर, यसरी लेखिएको छ। म यहाँ सबैको लागि, मण्डली, परिवारको लागि म पढ्न गइरहेको छु। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्वज्ञानअनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टको पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ र उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ र तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीले आफ्नो आत्माको मुक्ति पाउँछौ। हामी सबैले भन्नेछौँ आमेन। आमेन। अहिले म पुरै 1 देखि 9 पदसम्म म तपाईँको बिचमा म सिद्ध्याउन सक्दिनँ। हामीले 9 पदसम्म सक्यो भने राम्रो हुन्थ्यो, तर म सकभर कोसिस गर्नेछु। म त्यसको ठुलो पिक्चर मात्रै तपाईँको बिचमा दिनेछु र म विशेष गरी 3 पदलाई तपाईँको बिचमा राख्न गइरहेको छु। 3 पदमा चाहिँ पत्रुसले यसरी लेख्दछन्, परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टको पिता धन्यको हुनुहुन्छ। पत्रुसले जब 3 पद सुरु गर्छन्, परमेश्वरलाई धन्यवाद, ब्लेसेड, उहाँलाई आराधना भनौँ, दिएर परमेश्वर सुरु गर्दछन्। तर वास्तवमा तपाईँले 1 र 2 पद त्यो कन्टेक्स्ट सन्दर्भ हेर्नुभयो भने चाहिँ पत्रुसको जीवनमा धन्यवाद चढाउनु पर्ने परिस्थितिहरू चाहिँ छैन। एकदम गाह्रो समयबाट मण्डली गइरहेको छ। नेरोको समयमा भएको सतावटको कारण सारा चर्चहरू चाहिँ संसारभरि छरिएर छरपष्ट भएका छन्। तपाईँले माथि एक पदमा हेर्नुभयो भने पोन्टस, गलातिया, कापाडोकिया र एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई, तपाईँले त्यो शब्द बुझ्नुभयो होला, निर्वासित भए छरपष्ट भएकाहरूलाई। मण्डलीहरू सतावटको कारणले छरपष्ट भएका छन्। संसारको विभिन्न भागमा तिनीहरू छरिएर गएका छन्। ती विश्वासीलाई हौसला दिनको लागि पत्रुसले यो वचन हामीको बिचमा राख्दछन्। अनि पत्रुसले त्यो बेला पनि परमेश्वरलाई धन्यवाद दिएर सुरु गर्दछन्। एकदम कठिन समयहरूबाट पत्रुस आफै पनि अब त्यसको केही समय पछाडि उनी पनि मृत्युदण्डबाट भएर उनी जानुपर्नेछ। उनलाई यो कुरा थाहा छ, उनले पनि मृत्युदण्ड भोग्नुपर्नेछ। हामी सबैलाई थाहा छ पत्रुसको इतिहासको बारेमा। उनलाई क्रुसमा झुन्ड्याएर मारियो, अनि त्यो पनि उधौमुन्टे क्रुसमा। अनि पत्रुसलाई उनको नजिक देखेको क्रुसलाई पनि उनले नजिकबाट देखे र उनले भोग्नुपर्ने दण्ड पनि कष्टदायी छ भन्ने कुरालाई उनले महसुस गरे। तर पनि परमेश्वरलाई उनले यी सबै परिस्थितिहरूमा धन्यवाद दिँदछन्। कस्तो गाह्रो कुरा परमेश्वरलाई धन्यवाद चढाउनुको लागि। बडो अप्ठ्यारो समयहरूको बाटो भएर जाँदा पनि पत्रुसले परमेश्वरलाई आराधनाबाट सुरु गर्दछन्। अनि 3 पद चाहिँ विशेष गरी म तपाईँको बिचमा 3वटा मुख्य कुराहरू 3 पदबाट बाँड्न गइरहेको छु। अरू सबै टेक्स्टहरू चाहिँ त्यसको सेरोफेरोमा खडा भएका छन्। 3 पद चाहिँ उनले धन्यवाद दिँदै भन्छन्, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति नयाँ गरी जन्मिएका छौँ। एउटा जीवित आशाको निम्ति। मैले तपाईँसँग अहिले कुरा गर्न गइरहेको विषय चाहिँ जीवित आशा भन्ने विषयमा नै हो। जुन आशा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, त्यो आशा चाहिँ जीवित आशा, जसको निम्ति हामीहरू नयाँ गरी जन्मिएका छौँ। जतिजना तपाईँले र मैले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्यौँ, बाइबल यसो भन्छ, तिमीहरूले नयाँ जन्म पाएका छौ। अनि दोस्रो कोरिन्थी 5:17 भन्छ, ख्रीष्टमा भएकाहरू चाहिँ सबैजना नयाँ सृष्टि भएका छन्। अनि पुरानो कुरा चाहिँ बितेर गयो, हामीलाई ख्रीष्टमा नयाँ बनाइएको छ। जब उहाँले हामीलाई हेर्नुहुन्छ, एउटा नयाँ मानिसको रूपमा हेर्नुहुन्छ, हाम्रो पुरानो जीवनलाई उहाँले हेर्नुहुन्न। हामी नयाँ सृष्टि यस कारणले भएका छौँ। त्यो नयाँ सृष्टिको कारणले, उहाँमा भएको नयाँ जन्मको कारणले अब हामीसँग एउटा जीवित आशा पनि परमेश्वरले राखिदिनु भएको छ, जसको निम्ति तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। पावलले त्यसलाई चाहिँ महिमित आशा भनेका छन्, the glorious hope. तर पत्रुसले चाहिँ जीवित आशा। हाम्रो आशा चाहिँ मृतक आशा होइन, किनकि येशू ख्रीष्ट चाहिँ मरेको मरे हुनु भएन, उहाँ मृत्युबाट बौरी उठ्नुभयो। उहाँको पुनरुत्थानको कारणले तपाईँ र मलाई उहाँले एउटा जीवित आशा दिनुभएको छ। हाम्रो आशा चाहिँ, संसारको आशा चाहिँ कहिलेकाहीँ पुरा हुँदैन। अहिलेको तपाईँको डिक्सनेरीमा तपाईँले हेर्नुभयो भने चाहिँ अहिलेको संसारको आशा चाहिँ कुनै कुरा हुनेछ भनेर विश्वास गरेको कुरा, आशा राखेको कुरा जो नहुन पनि सक्छ। तर येशू ख्रीष्टले दिनुभएको आशा चाहिँ सत्य छ। किन तपाईँ हिब्रूको पुस्तक 6 अध्यायमा हेर्नुभयो भने चाहिँ परमेश्वर कहिले पनि झुट नबोल्नुहुने परमेश्वर, जो सदा विश्वासयोग्य हुनुहुन्छ, उहाँले हामीलाई प्रतिज्ञा दिनुभएको छ। रोमीको 5 अध्यायमा पनि पावलले त्यही कुरा लेख्दछन्। परमेश्वर जुन आशा हामीलाई दिनुभएको छ त्यो आशाले हामीलाई कहिले निराशा गराउने छैन। पावलको सबभन्दा धेरै उनले प्रयोग गरेको, रोमीको पत्रमा प्रयोग गरेको शब्द चाहिँ आशा हो। अनि पत्रुसले पनि त्यसको विषयमा आज यस 1 अध्याय जब सुरु गर्छन्, त्यो जीवित आशाको बारेमा पत्रुसले सुरु गर्दछन्, जुन आशाको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। अब यो जीवित आशा हुनु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ पत्रुसले यसो भन्दछन्, किनकि हामीलाई उहाँको अनुग्रहबाट भनेर, कृपाबाट भनेको छ। पहिलो कुरा चाहिँ हामीले पाएको जीवित आशा चाहिँ उहाँको कृपाको कारणले हो। प्रियहरू, तपाईँ र म आज यहाँ भएको कारण चाहिँ उहाँको कृपाको कारणले। तपाईँहरू मेरो कर्मले पनि होइन, तपाईँलाई मेरो असल कार्यले होइन, हाम्रो आफ्नै धार्मिकताले होइन, तर उहाँको महान कृपाद्वारा, because of his great mercy. त्यो ग्रेट मर्सी, अनुग्रह, कृपा, खासै ग्रिकमा चाहिँ फरक शब्द चलाएको छ मर्सी र कृपा र अनुग्रहलाई, तर हिब्रूमा चाहिँ एउटै शब्द प्रयोग गरेको छ, हेसेद भन्ने। अनि त्यसको अर्थ चाहिँ उहाँको अनन्तको प्रेम, कहिले नटल्ने प्रेम, अचुक प्रेम, अनफेलिङ लभ, एभरलास्टिङ लभ, त्यो चाहिँ हेसेद हिब्रू शब्द चाहिँ। तर ग्रिकमा आउँदाखेरि चाहिँ ग्रेस एन्ड मर्सी, यो दुवैलाई भिन्न भिन्नै ग्रिक शब्द चलाइएको भए पनि त्यसको अर्थ चाहिँ यही नै हो। ग्रेस र मर्सीमा अलिकति फरक चाहिँ के छ भन्दा ग्रेस चाहिँ जो हामीले नपाउनु पर्ने कुरा थियो, जो परमेश्वरले हामीलाई सित्तैमा दिनुभयो, त्यो चाहिँ अनुग्रह। किनकि हामी परमेश्वरको अनुग्रह र उहाँको अनन्त जीवनको योग्य थिएनौँ, तर उहाँले हामीलाई दिनुभयो, त्यो चाहिँ उहाँको ग्रेस हो। अनमेरिट फेभर भन्छौँ, हामीले पाउनै नसक्ने कुरा जो उहाँबाट पायौँ। तर कृपा भनेको शब्द चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ कृपा भनेको चाहिँ जो हामीले पाउनु पर्ने थियो, जो परमेश्वरले हामीबाट हटाउनु भयो, त्यो चाहिँ कृपा। के पाउनु पर्ने थियो? हामी त मृत्युको दण्डको सहभागी हुनुपर्ने थियो, किन पापको ज्याला मृत्यु थियो। जुन मृत्यु हामीले जानुपर्ने थियो, त्यो मृत्यु हामीबाट सदाको निम्ति उहाँले हटाउनु भयो, अनि त्यो चाहिँ उहाँको कृपा हो। त्यो कृपालाई यदि हामीले बुझ्यौँ भने चाहिँ हाम्रो क्रिस्चियन जीवन नै कायापलट भन्छ नि, हाम्रो जीवन नै टर्निङ हुन्छ, जीवन नै परिवर्तन भएर जान्छ। धेरैजना चाहिँ परमेश्वरको कृपा र अनुग्रह भन्ने कुरा चाहिँ नबुझेको कारण हाम्रो क्रिस्चियन जीवन प्रभुलाई पाएर पनि जस्ताको तस्तै भएको कारण त्यही नै हो। किनकि कति ठुलो कृपा उहाँले हामीलाई गर्नुभयो भन्ने कुरा चाहिँ हामीले नबुझेको कारणले। इभन दोस्रो कोरिन्थीमा पावलले जब 8 अध्याय लेख्दछन्, माकेडोनियाको चर्चले गिभिङको विषयमा यसो भने, त्यहाँको चर्चले चाहिँ दुईवटा कुरा लेखेको छ। एउटा चाहिँ दोस्रो कोरिन्थी 8:1 र 2 चाहिँ त्यो मण्डली चाहिँ घोर दरिद्रता भनेको छ, the extreme poverty भनेको छ, यति घोर दरिद्रता। एक्सट्रिम भनेपछि पभर्टी भनेको गरिबी हो, अनि अगाडि एक्सट्रिम थपेपछि के हुन्छ त? घोर गरिबी, त्योभन्दा गरिबीको कुनै सीमा छैन, त्यति गरिब थियो भनेर लेखेको छ। अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ ग्रेट ट्रिबुलेसन, ग्रेट टेम्पटेसन, ठुलो परीक्षाबाट भएर गइरहेका थिए, ट्रायलबाट भएर गइरहेका थिए, ठुलो सतावटबाट भएर गएका थिए। सानो सतावट होइन, ग्रेट ट्रायल्स भनेको छ, डरलाग्दो सतावटबाट गइरहेका थिए। कुन चर्च? माकेडोनियाको चर्च, विशेष गरी माकेडोनियाको चर्च चाहिँ फिलिप्पी, थेसलोनिका र बिरियाको तीनवटा चर्चहरू। त्यति ठुलो गरिबी, त्यति ठुलो सतावटबाट भएर गएका थिए। तपाईँले याद गर्नु, पावलले के भन्छ, तर तिनीहरूले आफ्नो औकात अनुसार दिए र आफ्नो औकातभन्दा ज्यादा दिए भन्छ। अनि 4 पदमा आएर यसो भन्छ, तिनीहरूले परमेश्वरको सेवाको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्ण बिन्ती गरे भन्छ। They urge, they requested Paul. पावललाई यसो भने, पावलले भने तपाईँको भेटी नदिनुहोस् भन्दा पनि पावलले के भने, पावललाई त्यहाँको मण्डलीले हामीलाई नरोक्नुहोस् भने भन्छ। दिने कुरा नरोक्नुहोस्। कस्तो राम्रो कुरा। आज संसारमा त्यस्तो चर्च कहाँ पाउँछ होला र है, जुनले चाहिँ भयो भन्दा पनि त्यसो नभन्नुहोस् है, भयो नभन्नुहोस्, दिने मौका हो। अनि पावलले त्यो मण्डलीको बारेमा यसो लेख्छन्, किन त्यसरी दिन सके त त्यत्रो गरिबीबाट, त्यत्रो भयङ्कर सतावटबाट? अनि पावलले भन्छ तिनीहरूले पहिलो कुरा परमेश्वरको अनुग्रह बुझे भन्छ। माकेडोनियाको चर्चले परमेश्वरको अनुग्रहलाई, ग्रेस भन्ने कुरालाई बुझे। दोस्रो कुरा चाहिँ तिनीहरूले परमेश्वरको प्रेम बुझे भन्छ, परमेश्वरको प्रेमलाई बुझे। तेस्रो कुरा तिनीहरूले परमेश्वरको क्रुसलाई बुझे भन्छ। तपाईँहरू त्यसपछि पावलले अरू 9वटा कारणहरू दिन्छ। त्यस पछाडि यो मेन 3वटा कारण पावलले सुरु गर्छ। माकेडोनिया चर्चले चाहिँ परमेश्वरको अनुग्रहलाई बुझे, परमेश्वरको प्रेमलाई बुझे, उहाँको क्रुसलाई बुझे। अनि तिनीहरूले आफ्नो गरिबीबाट पनि प्रशस्त गरी दिनलाई तिनीहरू तत्पर भए। त्यो बेला हामी दिन सक्छौँ जब हामीले परमेश्वरको अनुग्रहलाई बुझ्छौँ, प्रेम र क्रुसलाई बुझ्छौँ। नत्र भने चर्चमा अघि पास्टर आमाले भेटीको विषयमा पढ्दै हुन्छ खाममा, अनि यो चाहिँ ए मण्डलीको नियम हो भन्छ। हामीले दशांश भेटी चाहिँ मण्डलीको नियम भनेर कहिले ल्याउनु हुँदैन। यो मण्डलीको नियम होइन, परमेश्वरको अनुग्रह बुझेको कारणले, उहाँको प्रेम र क्रुसलाई बुझेको कारणले। मेरो छोराछोरीलाई मैले त्यही सिकाएको हो। जब तिनीहरूले यो भेटी तयार गर्दै गर्दा यो चाहिँ मेरो तपाईँलाई प्रेम हो भन्ने बुझ्यो भने चाहिँ त्यो मान्छेले कति चढाउनु थाहा पाइहाल्छ। होइन, मण्डलीको नियम भन्यो भने अहिलेसम्म विश्वासीले 5 रुपियाँ नै झारिरहन्छ, कहीँ जाँदा त्यहाँबाट घटेर पनि जान्छ। तर परमेश्वरको ग्रेसलाई तपाईँले बुझ्नुभयो भने कति धेरै परमेश्वरले मलाई दिनुभयो भन्ने कुरा, त्यो कुराले हाम्रो जीवन कायापलट हुन्छ, जीवन नै चेन्ज भएर जान्छ, हाम्रो लिभिङ जीवन जिउने शैली नै परिवर्तन भएर जान्छ। त्यो अनुग्रह, त्यो कृपालाई चाहिँ पावलले बुझाउनु खोज्छ। त्यो कृपा हामीसँग भएको कारणले, हामीसँग जीवित आशा भएको कारण चाहिँ उहाँको कृपाको कारणले हो। अनि त्यो चाहिँ तपाईँले याद गर्नु, 2 पद पावलले यसो भन्छ, अनि त्यो चाहिँ परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई, तपाईँ र मलाई परमेश्वरले उहाँको पूर्व ज्ञान अनुसार, अङ्ग्रेजी because of his foreknowledge, उहाँको पूर्व ज्ञान अघिबाटै उहाँले जान्नुहुन्थ्यो। तपाईँले कति सालमा विश्वास गर्नुभयो? कति 2017 सालमा होला, कति 2003 सालमा प्रभुलाई ग्रहण गर्नुभयो। तपाईँले जहिले ग्रहण गरे पनि उहाँको पूर्व ज्ञान अनुसार उहाँको योजनामा तपाईँ अघिबाटै हुनुहुन्थ्यो। ओके, यर्मियालाई परमेश्वर यसो भन्नुभयो 1:5 कि तँ जन्मनुभन्दा अघि नै मैले चुने, तेरो आमा गर्भमा आउनु अगाडि तँलाई मैले बोलाएँ भन्नुहुन्छ। उहाँको पूर्व ज्ञान अनुसार परमेश्वरले अघिबाटै तपाईँलाई चुन्नुभएको थियो। यसकारण तपाईँलाई मैले परमेश्वरलाई चुनेको होइन। यसकारण यूहन्नामा येशूले के भन्नुभयो? तिमीले मलाई रोजेनौ, तर मैले तिमीलाई रोजेँ। हामीले परमेश्वरलाई रोजेको होइन। कतिजनालाई हामी गवाह दिन्छौँ होइन, 2017 सालमा मैले प्रभुलाई पाएँ भन्छौँ, मैले 2018 सालमा प्रभुलाई भेटाएँ भन्छ। प्रभु हराउनु भएको थियो र तपाईँले भेटाउनु भएको हो? प्रभु कहिले हराउनु भयो र तपाईँले भेटाउनु भयो? प्रभु कहिले हराउनु भएको होइन। हराएको त तपाईँ र म हो, जो हराएको बेला उहाँ तपाईँ र मलाई खोज्नलाई आउनुभयो। हामी सबैले भन्छौँ आमेन। संसारको धर्महरू चाहिँ परमेश्वरलाई खोज्ने असफल प्रयास हो। धर्महरू चाहिँ परमेश्वरलाई खोज्ने असफल प्रयास हो। तर बाइबलमा त्यो परमेश्वर पाउँदछौँ जुन परमेश्वरले मानिसलाई हराएको बेला खोज्न आउनुभयो। He came to seek and save the lost one. उहाँ हराएकालाई खोज्न र बचाउन आउनुभयो। यसका प्रियहरू, तपाईँ र मैले उहाँलाई रोजेको होइन, तर परमेश्वरले हामीलाई रोज्नुभयो। के कारणले? उहाँको अनुग्रह र कृपाद्वारा तपाईँ र मलाई रोज्नुभयो। त्यसपछि पावलले दोस्रो कुरा लेख्दछन्, यो चाहिँ समयको खातिरले, उहाँको पुनरुत्थानद्वारा, हेर्नुहोस् है त, पुनरुत्थानद्वारा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ। उहाँको पूर्व ज्ञानअनुसार उहाँले हामीलाई अघि चुन्नुभयो। कतिले प्रेडिस्टिनेसन भन्छौँ, एफिसी 1:4 पद, उहाँले संसारको जग बसाल्नु अघि उहाँले हामीलाई बोलाउनु भयो। उहाँको पूर्व ज्ञान अनुसार उहाँले हामीलाई बोलाउनु भयो। अनि त्यो चाहिँ जीवित आशाको निम्ति हामीलाई नयाँ जन्म दिनुभयो। हामी नयाँ गरी जन्मिएका छौँ। त्यो जीवित आशा चाहिँ उहाँको पुनरुत्थानको कारणले। यसो पहिलो कोरिन्थी 15 अध्यायमा पावल यसो भन्दछन्, यदि उहाँको पुनरुत्थान नभएको भए त हाम्रो विश्वास व्यर्थ हुने थियो, हामीले प्रचार गरेको सुसमाचार पनि व्यर्थ हुने थियो। अन्त पावलले तल आएर यसो, त्यसो नहोस्, उहाँको पुनरुत्थान चाहिँ व्यर्थ भएन। उहाँको पुनरुत्थानले हामीलाई एउटा जीवित आशा दिएको छ। यसका प्रियहरू, तपाईँ र म आज यहाँ छौँ, उहाँको पुनरुत्थानको कारणले छौँ। अघि मैले भने उहाँको कृपाको कारणले, उहाँको पुनरुत्थानको कारणले हामी यहाँ छौँ। यसको अङ्ग्रेजीबाट भन्छ, Bloodiest Calvary is not the final gospel. रक्तम्य कलवरी, रगतले भरिएको कलवरी क्रिस्चियन जीवनको अन्तिम सुसमाचार होइन। किनकि येशू चिहानमा रहिरहनु भएन, उहाँ मृत्युलाई जित्नुभयो र बौरी उठ्नुभयो। त्यो चाहिँ हाम्रो अन्तिम सुसमाचार हो। पावलले भन्छ, यसकारण म येशूको मृत्यु र पुनरुत्थान बाहेक अरू कुनै कुरा प्रचार नगर्ने नै निर्णय गर्छु। मेरो सुसमाचार चाहिँ येशूको पुनरुत्थान हो। न त संसारको येशूको पुनरुत्थान नभएको भए Christianity is just remains as a religion. Christianity चाहिँ खालि धर्म हुने थियो होला। तर येशूको पुनरुत्थानले संसारको इतिहासलाई परिवर्तन गर्यो। एडी र बिसीमा मात्रै विभाजन गरेर इतिहासलाई उहाँले बदल्नुहुन्छ, परिवर्तन गर्नुभयो। किनकि उहाँको पुनरुत्थान नै संसारको निम्ति आशा हो। तपाईँहरूमा आज यहाँ छौँ, कुनै धर्म अनुसार रिचुअल पुरा गर्नलाई हामी आएको होइन।
तर उहाँको पुनरुत्थानले हाम्रो जीवनलाई परिवर्तन गरेको कारणले आज तपाईँ र म यहाँ छौँ। यसको रिलिजन र क्रिस्चियनिटीमा फरक एउटै कुरा हो, किनकि हाम्रो विश्वास चाहिँ उहाँको पुनरुत्थानमा आधारित हो। अनि येशू ख्रीष्ट मरेको मरे हुनु भएन, तर धर्मशास्त्र अनुसार उहाँ मरेको तेस्रो दिनमा बौरी उठ्नुभयो। पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 3 सम्म पावलले लेख्दछ, उहाँ केफासका अनि 12 जनाका देखा पर्नुभयो। त्यसपछि उहाँ एकैपटक 500 भन्दा बढी मानिसका देखा पर्नुभयो। अनि अन्तमा म कहाँ पनि देखा पर्नु भनिकन पावलले लेख्दछ। अनि येशू ख्रीष्टको पुनरुत्थान चाहिँ तपाईँ र मेरो विश्वासको जग हो, जहाँ हामीले विश्वास गरेका छौँ। त्यो पुनरुत्थानले पहिलो कोरिन्थी 15 पावलले भन्छ, अब भविष्यमा उहाँमा विश्वास गर्नेहरूको पनि पुनरुत्थान हुनेछ भन्ने कुराको ग्यारेन्टी गरेको छ। यसकारण तपाईँ र म मरे तापनि फेरि बौरी उठ्नेछौँ भन्ने कुराको ग्यारेन्टी चाहिँ उहाँको पुनरुत्थानले दिएको कुरा हो। संसारमा सबैजना आए अनि मरेर गए, तर येशू मरेको मरे हुनु भएन, उहाँ बौरी उठ्नुभयो। यसले यही प्रमाणित गर्छ कि अब उहाँमा विश्वास गर्नेहरूको पनि एक दिन पुनरुत्थान हुनेछ। यसकारण येशूले भन्नु, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ र बाँच्ने र विश्वास गर्ने फेरि कहिले मर्ने छैन। यूहन्ना 11 अध्यायको 25 पद येशूले भन्नुभयो, मलाई विश्वास गर्ने फेरि मर्यो भने पनि जिउनेछ, उहाँलाई विश्वास गर्ने फेरि कहिले नष्ट हुने छैन। जोन स्टर्टले यसो भनेका छन्, हामी त जिउँछौँ अनि मर्छौँ, तर येशू त मर्नुभयो अनि सदा जिउनुहुन्छ। हामी चाहिँ जिउँछौँ अनि एक दिन के गर्छौँ अरे, शरीरमा मर्छौँ, तर येशू मर्नुभयो अनि उहाँ सदा जिउनुहुन्छ। तपाईँ र मेरो भविष्य यसकारण उहाँमा छ, किनकि उहाँ मरेको मरे हुनु भने उहाँ बौरी उठ्नुभयो अनि उहाँ सदा जिउनुहुन्छ। अनि तपाईँ र म उहाँमा विश्वास गर्नेको लागि त्यो जीवित आशा राखिएको छ। प्रियहरू, तपाईँ र मैले त्यो आशालाई बुझ्नुपर्छ। प्रकाश मेघी भन्नेले के लेखे भन्दाखेरि चाहिँ, परमेश्वरले यदि आफ्नो जनहरूलाई दिन सक्नुहुन्छ भने उहाँले अनन्त जीवन पछाडि परमेश्वरले आफ्नो प्रियहरूलाई, आफ्नो छोराछोरीलाई, सन्तहरूलाई दिन सक्ने दोस्रो कुनै उपहार छ भने त्यो चाहिँ आशा नै हो। अनन्त जीवनपछि परमेश्वरले केही कुरा दिन सक्नुहुन्छ भने त्यो चाहिँ आशा नै हो। यसकारण प्रिय, त्यो आशा जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, त्यो आशालाई हामीले पक्रिराख्नुपर्छ। त्यो आशाको विषयमा तपाईँसँग कुरा गर्न गइरहेको छु। अर्को एकजना व्यक्तिको मलाई त्यो उनको भनाइ साह्रो मनपर्छ। फ्लोडेलले यसरी लेखेका छन्, आशा बिना जिउनु भनेको चाहिँ जिउन छोड्नु हो। एकजना जोन काल्भिनले यसो भनेका छन्, जोन काल्भिनले यसरी लेखेका छन्, हाम्रो आशा यदि सानो भएको भए त्यो आशालाई बढाइदिनुहोस्। जोन काल्भिनको प्रार्थना, यदि मेरो आशा सुस्त भएको छ भने बिउजाइदिनुहोस्, यदि मेरो आशा चकनाचुर भएको छ भने फेरि त्यसलाई जोडिदिनुहोस्, अनि त्यो आशालाई म पक्रेर जीवन जिउन सकौँ। फेलिक्स विल्फ्रेड भन्ने इन्डियन लेखक नै हो, उनले यसरी लेखेका छन्, मानव जीवन, क्रिस्चियन जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ क्रिस्चियन जीवनको लागि पहिलो हाम्रो प्राथमिकता चाहिँ के हो भन्दाखेरि चाहिँ समस्यालाई समाधान गर्नु होइन, आशालाई रोप्नु चाहिँ पहिलो प्राथमिकता हो। क्रिस्चियन जीवनको, फेरि म भन्छु, क्रिस्चियन जीवनको पहिलो प्राथमिकता चाहिँ समस्या समाधान गर्नु होइन, तर आशालाई रोप्नु हो। तपाईँले मान्छेको समस्या समाधान गरिदिनुहोस् त, अहिले अर्को समस्या आइरहेको छ, किनकि समस्या त जीवनभर रहिरहन्छ। तर हामीले गर्नुपर्ने कुरा चाहिँ हामीले मानिसको जीवनमा आशा दिनुपर्छ। त्यो आशामा जब उनीहरू जिउँछन्, तिनीहरूको समस्यामा कसरी जिउनु आशाले तिनीहरूलाई सहायता गर्नेछ। यसको आशा पाएका मान्छे चाहिँ समस्यादेखि भाग्दैनन्, तर समस्यालाई तिनीहरूले समाधान गर्छन्। तर आशा चाहिँ दिनु भएन, समस्या समाधान गर्दै राख्नु भने तपाईँका मान्छे आइरहेको छ, किनकि तपाईँ चाहिँ समाधान गर्ने मान्छे हो भन्ने कुरा बुझ्छ। तर तपाईँले आशा रोप्नुहोस्, त्यो मान्छेले आफै समस्यामा जिउनु सिक्छ। यसकारण येशू ख्रीष्ट जब प्यालेस्टाइनको भूमिमा उहाँ आउनुभयो, उहाँ यस पृथ्वीमा हिँड्नुभयो, उहाँले मानिसको सबै समस्या समाधान गर्नु भएन, पोलिटिकल सबै समस्या उहाँले समाधान गर्नु भएन, तर आशाको बिउलाई उहाँले रोप्नुभयो। अनि आज तपाईँ र म यति धेरै प्रशस्त गरी फलहरू फलेका छौँ, किनकि त्यो आशा 2000 वर्ष अगाडि रोपिएको थियो। अनि आज त्यो आशाले यति धेरै फल संसारमा कति लगभग लगभग 2.5-3 अरब मानिसहरूले जो प्रभुलाई पछ्याएका छन्, लगभग 1/3 एक तिहाई विश्वासीहरू मानिसहरूको जनसङ्ख्याले प्रभु येशूलाई पछ्याएका छन्। एउटै कारण येशूले दिनुभएको उहाँको पुनरुत्थानको आशाले तपाईँ र म आज यहाँ छौँ। त्यो आशालाई हामीले निरन्तर छरिराख्नु पर्दछ। ओके, त्यस पछाडि पावलले 4 पदमा आएर यसो भन्दछन्, समय खातिरले यसरी लेखेको छ, स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्।
अनि आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति विश्वासद्वारा परमेश्वर शक्तिबाट यो सुरक्षित राखिएको छ। तेस्रो कुरा पावलले के भन्छ, हामीले जीवित आशा पाएका छौँ र हाम्रो उत्तराधिकार चाहिँ, हाम्रो इनहेरिटेन्स चाहिँ सदाको निम्ति सुरक्षित छ। अनि त्यो चाहिँ उहाँ परमेश्वरको शक्तिबाट। हामीलाई उहाँको उत्तराधिकारी हुनलाई परमेश्वरले बोलाउनु भयो, त्यो आशा, जीवित आशा दिनुभयो, अनि त्यो चाहिँ परमेश्वरको शक्तिबाट सुरक्षित छ। अब दाजुभाइ जतिलाई हामी प्रभुलाई विश्वास गरेका छौँ, मृत्यु पछाडि हामी कहाँ जान्छौँ त? तपाईँ त्यो कुरामा निश्चित हुनुपर्छ। किचकन्या भएर हामी त घुमी पो रहन्छौँ, त्यस्तो कुरा चाहिँ हुँदैन क्रिस्चियन जीवन। है, भूत प्रेत भएर फलानु रामबहादुर त प्रभुलाई विश्वास गरेर मरेर तर्साउँदै पो थियो भन्छ। हामी त्यस्तो कुरामा चाहिँ विश्वास गर्दैनौँ। क्रिस्चियन चाहिँ मरेपछि तर्साउँदैन। अब मान्छेले जे जे विश्वास गरून्, तर मैले पढेको बाइबल त्यसो भन्दैन। हाम्रो निम्ति जीवित आशा परमेश्वर राखिदिनु भएको छ। हामी चाहिँ संसारमा भूत प्रेत भएर चाहिँ हिँड्दैनौँ। हाम्रो अनन्तता सुरक्षित छ। मरेपछि कहाँ जान्छौँ? तपाईँ स्टिल क्वेसनमा हुनुहुन्छ? यदि तपाईँ अझैसम्म प्रश्न गर्दै हुनुहुन्छ भने तपाईँको विश्वासलाई हामीले फेरि पनि रिन्यू गर्नुपर्छ। जतिले उहाँलाई विश्वास गरे, यसो भन्छ पहिलो यूहन्नामा, तिमीहरूमा अनन्त जीवन छ भन्ने तिमीले जान। हामीलाई अनन्त जीवन चाहिँ जान, तिमीसँग त्यो अनन्त जीवन छ। त्यो विश्वासद्वारा, परमेश्वरको प्रतिज्ञाद्वारा हामीले पाएका छौँ। अनन्त जीवन पाउने रहेछ, फ्युचर होइन, फ्युचर टेन्समा लेखेको छैन। जान भनेको चाहिँ अहिलेको, त्यो चाहिँ पास्ट टेन्स, तिमीले जान, त्यो भइसकेको छ, तिमीले त्यो कुरा विश्वास गर। हामी चाहिँ लम्पसारवाद भन्छौँ नि, त्यसमा विश्वास गर्दैनौँ नि। संसारको धर्महरू चाहिँ लम्पसारवाद, हिन्दुजममा के भन्छ भने मरेपछि हामी चाहिँ 84 लाख जुनीसम्म फेरि जन्मिरहन्छौँ भन्छ। 84 लाख भनेको त यहाँ होइन त हौ, किरा फटेङ्ग्रा कुकुर बिरालो सबै भएर अन्तिममा चाहिँ हामी ब्रह्मा गएर अन्त हुन्छ भन्छ। समुद्रमा खोला गएर मिसेर हराए जस्तै हाम्रो जीवन विलीन भएर जान्छ भन्छ। बुद्धिज्ममा तपाईँले हेर्नु भने चाहिँ इल्युसन भन्छ, मान्छे मरेपछि चाहिँ शून्यतामा हराउँछ भन्छ। जसरी पानीको बाफ उडेर जान्छ, शून्यतामा विलीन भएर जान्छ। हाम्रो जीवन चाहिँ अस्तित्वविहीन भएर जान्छ भन्छ, शून्यतामा हराउँछ। तर बाइबलले भन्छ मृत्यु पछाडि हाम्रो वास्तविक जीवन सुरु हुन्छ भन्छ। हामी अनन्तको निम्ति परमेश्वर बनिएका छौँ। हाम्रो जीवन त्यसरी हुने कुरा होइन। यसमा खाएसार कि लाएसार मरेपछि लम्पसार, त्यो चाहिँ लम्पसारवाद हो। क्रिस्चियन विश्वास त्यस्तो लम्पसारवाद होइन। यदि तपाईँ मरेपछि कहाँ जान्छु भन्ने कुरामा तपाईँ स्थिर निश्चित हुनुहुन्न भने आज पत्रुसको पुस्तक यसरी लेखिएको छ, हाम्रो अनन्तता चाहिँ, हाम्रो उत्तराधिकार चाहिँ, हाम्रो जीवित आशा चाहिँ सुरक्षित छ। त्यो चाहिँ हाम्रो कारणले होइन, तर परमेश्वरको शक्तिबाट, by the power of God, परमेश्वरको शक्तिबाट भनेको छ। हाम्रो विश्वासद्वारा, परमेश्वरको शक्तिबाट। त्यो दुईवटा कुरा लेखेको छ, परमेश्वरको शक्तिबाट र विश्वासद्वारा। त्यो कुरालाई हामीले विश्वास गर्नुपर्छ कि परमेश्वरको शक्तिबाट हाम्रो अनन्त जीवन हामीमा निर्भर भएको भए त्यो हराउन पनि सक्थ्यो, त्यो टलेर पनि जान सक्थ्यो, तर त्यो अनन्त जीवन चाहिँ उहाँद्वारा सुरक्षित छ भन्छ पत्रुसले। उहाँको शक्तिबाट हाम्रो इटर्निटी, हाम्रो डेस्टिनी चाहिँ परमेश्वरबाट सुरक्षित छ। एक प्रियहरू, हामी यो कुरामा एक्साइटेड हुनुपर्छ, मण्डलीहरू एकदम खुसी हुनुपर्छ। हाम्रो क्रिस्चियन जीवनमा हामी आनन्द गर्नुपर्ने कारण चाहिँ यो हो, किनकि हाम्रो आफ्नो कर्ममा यो निर्भर छैन, तर उहाँको शक्तिद्वारा तपाईँहरू मेरो फ्युचर चाहिँ, भविष्य चाहिँ उहाँले सुरक्षित राख्नु भएको छ। जो मृत्युबाट बौरिनु भयो, जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, त्यही परमेश्वरले हाम्रो भविष्य पनि सुरक्षित राखिदिनु भएको छ। यसकारण तपाईँले जेनेसिस टु रेभेलेसन एउटा कुरा तपाईँ देख्नुहुन्छ, जेनेसिस 1:1 आकाश र पृथ्वी बनाउनु भयो, रेभेलेसन 21 भर्स 1 उहाँले नयाँ आकाश र नयाँ पृथ्वी बनाउनु भयो। त्यो बिचमा चाहिँ टाइम लाइन मात्रै छ। इतिहासको एरामा हामी एउटा जीवन जिरहेका छौँ अनि हामी त्यो गन्तव्यतिर, नयाँ आकाश र नयाँ पृथ्वीतिर दौडिरहेका छौँ। अनि हामी त्यो अन्तिम समयतिर छौँ। परमेश्वरले जसरी टाइमलाई सुरु गर्नुभयो, इतिहासको टाइमलाई सुरु गर्नुभयो, परमेश्वरले त्यो टाइमलाई क्लोज गर्नुहुन्छ एक दिन। एक उपदेशकले भन्छ, सुरुभन्दा अन्त अझ राम्रो हो, असल हो। अनि परमेश्वरले त्यो टाइमलाई उहाँले क्लोज गर्दै हुनुहुन्छ अनि उहाँको इटर्निटीको टाइमलाई उहाँले नजिक ल्याउँदै हुनुहुन्छ। जतिबेला तपाईँहरू हामी वृद्ध हुँदैछौँ, हामी एकदम एक्साइटेड हुनुपर्छ, किन हाम्रो संसारको समय चाहिँ सकिँदै जाँदैछ, तर अनन्तको समय चाहिँ नजिक नजिक आउँदैछ। यसको बुढो भयो भनेर हामी निराश हुनु हुँदैन। जति तपाईँ बुढो हुनुहुन्छ, तपाईँको यस पृथ्वीको समय सकिँदैछ, छोटो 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 हुँदैछ, तर हाम्रो अनन्तताको समय चाहिँ नजिक नजिक आउँदैछ। यसको हामी चाहिँ त्यसको लागि उत्साहित हुनुपर्छ। मेरो बाजे म तेस्रो पुस्ताको पास्टर, मेरो बाजे 46 वर्ष पास्टर गरेर म प्रभु घरमा जानुभयो केही वर्ष अगाडि। मेरो बुवा अहिले पास्टर हुनुहुन्छ, म पास्टर, मेरो छोरा पनि पास्टर हुन्छ भन्दैछ, ऊ पास्टर भन्छ, चौथो पुस्ताको पास्टर हुन्छ। मेरो बाजेको जीवनलाई मैले हेरेँ, उहाँलाई जीवनमा 2000 भन्दा बढीलाई बप्तिस्मा दिनुभयो होला, उहाँको आफ्नो गणना अनुसार पनि। एकदम सुसमाचार प्रचारक उहाँ। उहाँ चाहिँ परमेश्वर घरमा जानुको लागि एकदम उत्साहित। क्यान्सर, लिभर क्यान्सरबाट अन्तिममा उहाँ बित्नुभयो। एउटा कन्फरेन्समा बोलिसकेपछि बाजे र हामी सँगै जाँदै थियौँ। अनि उहाँलाई अलिक बिरामी जस्तो भयो, ज्वरो आउने कुराहरू, त्यहाँबाट अस्पताल लाँदाखेरि लिभर क्यान्सर अचानक भयो। अनि एक हप्ताभित्र उहाँ प्रभु घरमा पनि जानुभयो। तर उहाँले चाहिँ त्यो नर्सले सुई हान्दै गर्दा मेरो बाजेले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ, छोरी तिमीले प्रभु येशूको नाउँ सुनेको छ भने, सुनेको छ अलिअलि, नर्स अहिले त सुनिहाल्छ। उहाँलाई विश्वास नगरी चाहिँ संसार नछोड्नु है, प्रभु येशूलाई चाहिँ विश्वास गर्नु नि भनेर। तिमीले जसरी मलाई सुई हान्दा दुख्यो नि, त्यो दिन तिम्रो जीवनको लागि त्योभन्दा डरलाग्दो दुःख हुनेछ त्यो दिन। यसो येशूलाई चाहिँ विश्वास गर्नु है। त्यहीँबाट सुसमाचार सुनाइहाल्ने उहाँले। अनि डक्टर आयो भने उहाँले डक्टरलाई भेट्यो भने त्यही भन्ने, तिमीले विश्वास नगरी धेरै पैसा कमाउला तपाईँले, तर प्रभुलाई विश्वास गर्नु भएन भने तपाईँको लागि आशा छैन है। प्रभु येशूलाई चिन्नुहोस् है। डक्टरलाई पनि उहाँले क्यान्सर लागेर पीडित हुँदा उहाँले सुसमाचार गर्नुहुन्थ्यो। एकदम एक्साइटेड मान्छे, जीवनमा एउटा आशा बोकेको मान्छे, मृत्युदेखि कहिले नडराएको मान्छे। एक दिन मेरो बाजेले मलाई कसैलाई पनि देखाउनु भएको थिएन, एकदम पुरानो उहाँको कोठामा उहाँले एउटा कोठाको सानो घर, त्यो घर चाहिँ क्लोज थियो, त्यो घरको कोठामा उहाँले मलाई लानु, म प्रायः बाजेलाई वर्षमा दुई तिनचोटि भेट्छु। अनि उहाँले मलाई भन्नुभयो, म तिमीलाई एउटा कुरा देखाउँछु भन्नुभयो। अनि उहाँले आफ्नो अफिसबाट चाबी खोजेर निकाल्नुभयो, पुरानो चाबी रहेछ। त्यो चाबीले उहिलेको ताला हुन्छ नि, त्यो खालको ताला यसो घुमाएर गर्ने, अहिले त नयाँ ताला यसो घुसाएर फुट्ट निस्किन्छ नि, उहिलेको ताला निकाल्नुभयो। अनि त्यो खोलेर उहाँले देखाउनु भयो, दुईवटा बाकस बनाउनु भएको रहेछ। अनि मेरो बाजे चाहिँ सिङ्गापुरमा पेन्टर पनि हुनुहुन्छ, जुन ब्रिटिस आर्मी हुँदाखेरि। अनि उहाँले चाहिँ त्यो बाकसमा चाहिँ लेख्नु भएको छ, डिआर थोलुङको बाकस, आफ्नो नाम आफै लेख्नु भएछ। आफ्नो मर्ने बाकस आफै बनाउनु भएको, त्यसलाई पेन्टिङ गरेर लेख्नुभएको आफ्नो नाम र बोजूको नाम लेख्नु भएको छ एउटा बाकसमा, एउटामा चाहिँ आफ्नो नाम। अब हेर्नुहोस् त, आफ्नो बाकस कसले बनाउँछ आफै हो? अनि कसले लेख्छ आफ्नो नाम बाकसमा आफै? उहाँले बाकसमा तल लेख्नु भएछ डिआर थोलुङको बाकस भनेर लेख्नु भएछ। अनि माथि कभर हुन्छ नि, त्यो बक्सको कभरमाथि चाहिँ म चाहिँ जाँदैछु, तपाईँहरू बिस्तारै आउनु है भनेर लेख्नु भएछ। बुझ्नुभयो त? म चाहिँ जाँदैछु, तपाईँहरू बिस्तारै आउनु है भनेर लेख्नु भएछ। कल्पना गर्नुहोस्, उहाँ मृत्युको लागि अघि नै तयार हुनुहुन्थ्यो। उहाँ मर्नुभन्दा लगभग 13 वर्ष अगाडि उहाँले त्यो बाकस बनाउनु भएको थियो। तर he was very excited to go to eternal home. अनन्तको घरमा जानु एकदम एक्साइटेड। तपाईँहरू मलाई त्यो आशा बोकेर जिउन सक्नु हामीहरू, किनकि हाम्रो अनन्तता उहाँद्वारा सुरक्षित छ। हाम्रो कर्मले होइन, तपाईँले असल काम गरेर पनि होइन, तर उहाँले नै तपाईँहरू मेरो लागि असल घर राखिदिनु भएको छ। मेरो टाइम छैन। अनि त्यस पछाडि 6 पददेखि भन्छ, यसै कारण तिमीहरू यसैमा रमाउँछौ भन्छ। पत्रुसले भन्छ, यो कुरा बुझ्यो भने, तपाईँ जीवित र आशाको निम्ति तपाईँ र म बोलाइएको भने बुझ्यो भने चाहिँ हामी यस कुरामा रमाउँछौँ, खुसी हुन्छौँ। हेर्नुहोस् त, यद्यपि अहिले थोरै दिनको लागि विभिन्न किसिमको कष्ट आइपर्छ, अहिले विभिन्न किसिमको समस्या छ, कतिजनालाई बिमार होला, कतिजनालाई आर्थिक समस्या होला, कतिजना विभिन्न फ्यामिली समस्या, विभिन्न समस्याहरू होला, विविध विषयहरूबाट समस्याहरूबाट तपाईँ गुज्रँदै हुनुहुन्छ। पत्रुसले त्यही भन्छ, अहिले नाना किसिमका समस्याहरू तकलिफहरूबाट तिमीहरू भएर गइराखेका छौ, तर पनि तिमीहरू के गर्छौ अरे? रमाउँछौ। क्रिस्चियन जीवन चाहिँ युनिक भएको एउटै कारण चाहिँ यही नै हो। जब चाइनामा क्रिस्चियन पास्टर्सहरूलाई चाहिँ थुनियो, के अरे माफ गर्नुहोस्, रसियामा, जब त्यो कम्युनिस्ट रसियामा आयो त्यो बेला चाहिँ अनि एल्डरहरूलाई पास्टरलाई थुनेपछि चाहिँ कहिले पनि तिनीहरू त रुँदैन पनि अरे, कुट्दाखेरि पनि, अनि जेलभित्र त जहिले हाँसिरहन्छ अरे, कहिले पनि निराश भएको देखेन अरे, घोप्टो परेर सुतेको अरू कैदी जस्तो देखेन अरे। अनि तिनीहरूले एउटा कुरा चाहिँ पत्ता लगाए, तिनीहरूमा भएको येशू ख्रिस्टलाई विश्वास गरेको कारण भएको आनन्दको कारण थियो। तिनीहरू जेलभित्र यातना दिँदा पनि कहिले रे। मेरो बाजेले आफ्नो बायोग्राफी कतिले पढ्नु भएको होला, कतिले किताब पढ्ने बानी छ भने उहाँको जीवनी छ। उहाँ 24 पल्ट जेल जानुभयो सुसमाचार प्रचार गर्दा। तर उहाँले चाहिँ अद्भुत छ उहाँको जीवनी, मलाई अचम्म लाग्छ। उहाँको बायोग्राफी लेख्दै गर्दाखेरि चाहिँ मलाई एकदम टच भएको कुरा चाहिँ, उहाँ विराटनगर जेलमा हुनुहुन्थ्यो। जेलमा उहाँले सुसमाचार प्रचार गर्नु, जेलभित्रै गीत गाएर प्रचार गरेपछि तिन चारजनाले ग्रहण गरेपछि चाहिँ जेलरले के भने, यो मान्छेलाई निकालिहाल्छ जेलबाट, यसले सबैलाई क्रिस्चियन बनाउँछ भनेर फेरि निकाल्यो। त्यस्तो उहाँको स्टोरी चाहिँ, जहाँ जेलमा गयो उहाँले त्यहीँ सुसमाचार गर्नुभयो। यसका उहाँलाई चाहिँ जेलबाट निकालिहाल्ने। लङ्गेस्ट उहाँ जेल भन्नु 32 दिन सोलुमा बस्नुभयो।
अनि त्यहाँ पनि धेरै मान्छेलाई उहाँले ग्रहण गराएपछि जेलबाट निकाल्दै गयो। उहाँको जेलभित्रको जीवन कहिले पनि रुवाएर निराशामा बिताउनु भएन। त्यो बेला क्रिस्चियन थिएनन् नेपालमा। क्रिस्चियन भनेको हातमा गन्ने हो। त्योबाट जानुभएका रोबर्ट गुरुबाहरू थुप्रै पास्टरहरू त्योबाट हुनुहुन्थ्यो काठमाडौँतिर, तर त्यति धेरै क्रिस्चियन थिएनन् जो चाहिँ उहाँलाई जेलमा भेट्न जाओस्। 24पल्ट जेल जानुभयो, उहाँको मुद्दा चलिरहेको थियो। मेरो बुवाको पनि मुद्दा चलिरहेको थियो, धर्मप्रचारको मुद्दा। उहाँ भर्खर जेलबाट निस्कनु भएको थियो। र मेरो बुवाको पनि 6 वर्ष जेल कन्फर्म भएको थियो जेल जाने। मेरो बाजेको पनि 3वटा मुद्दा थियो, अनि त्यो मुद्दा 3वटा जिल्लामा चलिरहेको थियो, धर्म प्रचारको मुद्दा। 1991मा तपाईँलाई थाहा छ प्रजातन्त्र आयो नेपालमा। त्यो बेला चाहिँ राजाको जन्मदिनमा आम माफी पाउँथ्यो। तपाईँलाई थाहा छ नि, राजाको जन्मदिनमा चाहिँ कैदीहरूले छुटकारा पाउँछ, कतिजनालाई आम माफी हुन्छ। त्यो बेला आम माफी पाउने मध्ये मेरो बाजे र बुवा पनि हुनुहुन्थ्यो। उहाँले आम माफी पाउनुभयो, उहाँको सबै धर्मप्रचारको मुद्दा चाहिँ डिसमिस भएर गयो। तर मेरो बुवालाई हेर्छु अहिले, मेरो बाजेलाई, उनीहरूको जीवनमा कहिले पनि शोक भन्ने कुरा चाहिँ मैले देखिनँ। मेरो बाजेको जीवनमा अघि मैले भने मृत्युको अन्तिम घडीसम्म पनि उहाँले डक्टरलाई सुसमाचार सुनाइराख्नुहुन्थ्यो, किनभने उहाँभित्र त्यो आनन्द परमेश्वर राखिदिनु भएको थियो। यसमा पत्रुसले के भन्छ, तपाईँले 8 पदमा हेर्नुहोस्, समयको खातिरले 7मा, आगोले खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिम्रो विश्वास के छ, बहुमूल्य छ।
Amen. Hallelujah.
बुझ्नुहुन्छ? आगोले सुनलाई कहिले पनि नष्ट गर्दैन अरे, के गर्छ अरे? खार्ने काम गर्छ। तपाईँहरू मेरो जीवनमा आउने समस्याले हाम्रो विश्वासलाई नष्ट गर्दैन, तर खार्ने काम गर्छ भन्छ पत्रुसले।
Amen.
यसको समस्या आउँदा हामी निराश हुनु हुँदैन, तर समस्याको बिचबाट हाम्रो विश्वासलाई परमेश्वरले खार्नुहुन्छ। अब अहिलेको पुस्ताहरूलाई त फेरि सुन खार्ने विषय त्यति जान्दैन होला, अहिलेको लागि चाहिँ वासिङ मेसिनको उदाहरण दिनुपर्छ। वास्तवमा को रहेछ वासिङ मेसिन नै? वासिङ मेसिनभित्र नै मैला लुगा हाल्छ कि, अनि त्यो वासिङ मेसिनले पछाड्छ, यता बटार्छ, यता लडाउँछ, निचोड्छ, बटार्छ है। अनि अन्तिममा त के गर्छ भन्नुहोस् त, सेतो भन्दा निकालिदिन्छ, सफा निकालिदिन्छ। तपाईँ मेरो जीवनमा पनि समस्याहरूले हामीलाई निचोड्छ, बटार्छ, पछार्छ, कहिले घोप्ट्याउँछ, कहिले ऊ के के गर्छ गर्छ अब है। अनि अन्तिममा त हामीलाई शुद्ध बनाएर निकाल्छ।
Amen. Hallelujah.
यसो तपाईँको जीवनमा च्यालेन्जेस समस्या छ, हरेस नखानुहोस्। तपाईँलाई परमेश्वरले त्यहाँबाट पनि एउटा तपाईँको विश्वासलाई उहाँले प्योर बनाउनुहुन्छ, शुद्ध पार्नुहुन्छ है। पत्रुसले भन्छ धर्मी मानिसले के, परमेश्वर दासले भन्छ धर्मी मानिसलाई धेरै दुःख हुन्छ भन्छ है। अलिक समस्यामा आउँछ, भक्तिको जीवन बिताउनेहरू त खेदोमा पर्छ भन्छ पत्रुसले पछि गएर, समस्याबाट भए पनि जान्छ, तर परमेश्वर त्यहाँबाट हाम्रो जीवनको लागि भलाइ नै गर्नुहुन्छ, हामीलाई खार्नुहुन्छ। अनि 8 पदमा समय खातिर यसो भन्छ, तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ, अवर्णनीय गौरवमय आनन्दमा तिमीहरू रमाउँदछौ। अवर्णनीय, अनएक्सप्रेसिबल एन्ड ग्लोरियस जोय, वर्णन गर्नै सक्दैन त्यो आनन्द चाहिँ परमेश्वरबाट आउने हुन्छ नि, त्यो आनन्द चाहिँ वर्णन गर्नु सकिँदैन। There is no word to express that joy. त्यो चाहिँ ग्लोरियस जोय, त्यो महिमित आशा, आनन्द परमेश्वरले हामीलाई दिनुभएको छ। यसो प्रियहरू, तपाईँको जीवनमा समस्या छ, तपाईँले हरेस खानुपर्ने कुनै कारण छैन, किनकि हामी जीवित आशाको निम्ति बोलाइएकाहरू।
Amen. Hallelujah.
अनि यो आशा चाहिँ संसारको मान्छेसँग एउटै नभएको कुरा चाहिँ जो तपाईँ र मसँग छ, तपाईँ र मसँग भएको चाहिँ जीवित आशा हो।
Amen. Hallelujah.
किनकि संसारको मान्छेसँग सबै कुरा होला, तर एउटा कुरा छैन, उद्धारकर्ता छैन। यसकारण परमेश्वर दासले यसरी भनेका छन्, यदि संसारको समस्या आर्थिक भएको भए परमेश्वरले अर्थविदलाई पठाउनु हुने थियो। संसारको समस्या यदि शिक्षाको भएको भए परमेश्वरले शिक्षाविदलाई पठाउनु हुने थियो। संसारको समस्या यदि मनोरञ्जनको भएको भए उहाँले हास्य कलाकार पठाउनु हुने थियो। तर संसारको समस्या पापको भएको कारणले उहाँले मुक्तिदातालाई पठाउनु भयो।
Amen. Hallelujah.
अनि संसारको मान्छेसँग नभएको एउटै कुरा चाहिँ मुक्तिदाता छैन नि, सबै छ है संसारको मान्छेसँग सबै छ, तर एउटै कुरा छैन, मुक्तिदाता छैन, जो उद्धारकर्ता तपाईँ र मसँग हुनुहुन्छ।
Amen. Hallelujah.
यसकारण तपाईँ र मेरो जीवनमा च्यालेन्जेस छ। अघि बिहान मैले च्यालेन्जेस चाहिँ त्यो रियालिटी हो, त्यसलाई हामीले अस्वीकार गर्नु हुँदैन। तर ती सबै कुराले हामीलाई केही गर्दैन, किनकि हामी जीवित आशाको निम्ति उहाँद्वारा बोलाइएकाहरू। यसका तपाईँ इन्डियाको जुनसुकै सहरमा छरपष्ट हुनुभयो, कतिजना नेपालबाट, कतिजना दार्जिलिङ, विभिन्न ठाउँबाट तपाईँ यहाँ आउनुभएको छ। हामी अहिले छरिएका मानिसहरू छौँ संसारको विभिन्न ठाउँमा, तर पनि हामीलाई परमेश्वर एउटा उद्देश्यको लागि उहाँको पूर्व ज्ञान अनुसार तपाईँ र मलाई बोलाउनु भएको छ। एउटा उद्देश्यमा तपाईँलाई परमेश्वरले यो सहरमा, यो मण्डलीमा राख्नुभएको छ। त्यो कुरा जब तपाईँले बुझ्नुहुन्छ, तपाईँको जीवनमा अवर्णनीय आनन्द परमेश्वरले दिनुहुन्छ।
Amen. Hallelujah.
परमेश्वर धन्यवाद होस् हामीलाई, त्यसैको निम्ति उहाँले बोलाउनु भयो, त्यसैको निम्ति येशू ख्रीष्ट आउनु पनि भयो। अनि हामीलाई अनन्तको त्यो डेस्टिनी चाहिँ हाम्रो लागि सुरक्षित छ। हामी त्यो घरतिर गइरहेका छौँ। जेम्स स्कटडेल भन्ने मान्छेलाई जब उनी भियतनाम युद्धमा अमेरिकाबाट आए, तपाईँलाई थाहा छ भियतनाम युद्ध 1965तिर भियतनाम र अमेरिकाको ठुलो युद्ध भयो। त्यो युद्धमा चाहिँ भियतनामले जित्यो अमेरिकालाई। अद्भुत कुरा हो, त्यो चाहिँ आफ्नो ल्यान्डको कारणले हो, ल्यान्ड स्ट्रक्चरको कारणले अमेरिकन सेना हारेको थियो। अनि जब अमेरिकन सेनाको वायुसेना त्यो बम बोक्ने सेनाहरू भियतनामको जङ्गलमा बम खसाल्दै गइरहेको थियो, अनि भियतनामी सेनाले लुकेर तिनीहरूले मिसाइल प्रहार गरे र त्यो बम बोक्ने त्यो विमान चाहिँ आकाशबाट खसाले। लकिली त्यो मान्छे जेम्स स्कटडेल जसले त्यो हवाई विमानलाई उनले दौडाइरहेका थिए, उनी चाहिँ उनको जहाज चाहिँ खसालियो अनि उनी बाँचे, उनी मरेनन्। तपाईँलाई थाहा छ शत्रु सेनाले के गर्छ बाँचेको सेनालाई, विद्रोही सेनालाई? प्रायः सबै सेनालाई अमेरिकन के अरे भियतनामी चाहिँ मारे, तर जेम्स स्कटडेलको अद्भुत उसको टेस्टमनीको लागि परमेश्वर राख्नुभयो अनि उनलाई चाहिँ मारेन। उनलाई चाहिँ 11 वर्ष भियतनामको जङ्गलमा दुवै हात उचालेर बाँधेर राख्यो। उनको दुवै हात चाहिँ उकालो पारेर बाँधियो ताकि मच्छरले टोक्दा पनि मार्न नपाओस् भनेर उसको दुवै हातहरू बाँधे। 11 वर्ष उनको सबै साथीहरू मरे भियतनाम युद्धमा। र पछि 11 वर्षपछि युद्धको सबै सम्झौता भयो, सबै युद्ध रोक्यो अनि अमेरिका र भियतनामको सम्झौता भयो। त्यसमा चाहिँ जति अमेरिकन सेनाहरू भियतनाममा छन् कैदमा, तिनीलाई छुटकारा दिनु भन्ने छ। स्कटडेललाई स्टिल जङ्गलमा उनी थिए, सबै साथीहरू मरे, स्कटडेल मात्रै स्किनी भएर उनी बाँचे र उनलाई अमेरिकामा लग्यो। अमेरिका लाँदा उनको दुवै हात उचालेर लग्यो, किनकि झरेन। 11 वर्ष उचालेको उचाले गरेको कारणले उनका हातहरू फ्रिज भएका थिए, तल झरेन। कल्पना गर्नु, दुवै हात उचालेर उनी प्लेनबाट अमेरिका गए। अमेरिका पुगेपछि टेलिभिजन अन्तर्वार्तामा उनलाई सोधेको थियो, सबै तपाईँको साथीहरू मरे तर कसरी तपाईँ बाँच्नुभयो भनेर भनेको थियो। कसरी तपाईँ बाँच्नुभयो 11 वर्ष जङ्गलको यातनामा? अनि जेम्स स्कटडेलले यसो भने, म यसै कारण बाँचेँ कि मलाई एक दिन मेरो घर जाने मौका मिल्नेछ, म बाँच्नेछु, मेरो परिवार, मेरो श्रीमतीहरूलाई म एक दिन भेट्न पाउनेछु, मेरो घरमा म पुग्ने नै छु। एउटै कुराले उनलाई जीवित राख्यो, म घर जान पाउनेछु। त्यही झिनो आशाले उनी जङ्गलको 11 वर्षको यातनामा उनी जीवित रहे। आशा गुमाउनेहरू सबै मरे, तर स्कटडेल मरेनन्, किनकि उनको घर जाने त्यो एउटै सपनाले, मेरो परिवारसँग दिन भेट हुनेछ, मिलन हुनेछ, त्यो एउटा सपनाले उनलाई जीवित राखेको थियो। दाजुभाइ दिदीबहिनी, एउटा सानो सपनाले त, घर पुग्ने सपनाले त उनलाई त्यो यातनाको बिचमा जीवित राख्यो भने तपाईँ र मेरो आशा त त्यो झिनो आशा होइन, जीवित आशा हो, जसले हामीले संसारमा जिउँदा साहससँग जिउनको लागि परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ।
Amen. Hallelujah.
त्यो जीवित आशा बोकेको मान्छे तपाईँ र म। क्रिस्चियन जीवन चाहिँ आशा बिना जिउनु हुँदैन। त्यो आशा परमेश्वरले हामीलाई दिनुभएको छ। अन्तिम एउटा स्टोरी भनेर अन्त गर्छु। सिकागोमा जब एकजना विश्वासीले दोकान सुरु गरे, ग्रोसरी स्टोर, एक हप्तापछि उनको स्टोर चाहिँ आगो लागि भयो, बिजुली सर्ट भएर। अब कल्पना गर्नुहोस्, तपाईँले बिजनेस सुरु गर्नुभयो, एक हप्तामै आगो लाग्यो। मान्छेले के भन्छ, हिज अनलकी गाई, ए लक्की छैन, दिमाग छैन, परमेश्वरले आशिष दिएन, त्यो प्रकार सोच्नुहुन्छ होला। तर अमेरिकामा चाहिँ राम्रो कुरा के छ, तपाईँको आगो लाग्यो भने जति खर्च भयो आगोले डढायो त सबै फिर्ता पाउनुहुन्छ, इन्सुरेन्सले कभर गर्छ। उनको घर चाहिँ आगो लाग्यो, दोकान सबै आगो लाग्यो। भोलिपल्ट बिहानै उनी दोकान खोल्नलाई आए, घरभित्र एउटा केही छैन, सबै जलेर नष्ट भयो। एउटा उनको अगाडिको डेस्कमा एउटा टेबल मात्रै जलेन रहेछ, सबै जले, टेबल जलेन। अनि के गर्ने होला, अब दोकान सुरु गर्नुपर्छ, सबै नष्ट भयो, केही छैन, के गर्ने होला? सबै उनले बनाएको डेकोरेसनहरू सबै जलेर नष्ट भए, एउटा टेबल मात्रै बाँकी रह्यो। अनि उनले यसरी लेखेछन् टेबलमा, अब ग्राहकहरू त किन आउँछ, एउटा नोटिस लेखेर उनी छोडेर गए, सबै कुरा जलेर नष्ट भयो, म, मेरो परिवार र आशा मात्रै बाँकी रह्यो भनेर। बुझ्नुभयो भने सबै कुरा जलेर आगोले नष्ट गर्यो, तर म, मेरो परिवार र आशा मात्र बाँकी छ। अनि उसले लेखे, अर्को हप्तादेखि यो दोकान सुरु हुन्छ भनेर लेखेछ तल चाहिँ। प्रियहरू, सबै कुरा जलेर नष्ट भए पनि तपाईँहरू मेरो आशा चाहिँ कहिल्यै नष्ट हुँदैन, किन तपाईँहरू मलाई परमेश्वरले जीवित आशा दिनुभएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद यो मण्डलीको लागि, यहाँ भएका सबै प्रियहरूको लागि, अनि हामी सबैलाई तपाईँले एउटा जीवित आशाको निम्ति बोलाउनु भएको छ। धन्यवाद, तपाईँले हामीलाई त्यो जीवित आशाको निम्ति नयाँ जन्म पनि दिनुभयो। हाम्रो जीवनमा जस्तोसुकै च्यालेन्जेसहरू आए पनि हाम्रो आशा कहिले नष्ट भएर जाँदैन। अन्त जीवित आशासँग हामीले जोडिएका छौँ। हिब्रूको 6 अध्यायको 18-19 हिब्रूको लेखकले भन्दछन्, त्यो जीवित आशासँग आशाको त्यो लङ्गरसँग हामी जोडिएका छौँ। We are hooked with the anchor of hope. त्यो आशासँग हामीहरू जोडिएका छौँ। यसका हाम्रो जीवनमा जसोसुकै समस्या आए पनि हामी डराउँदैनौँ, किनकि हामी भविष्यको निम्ति पनि हामी उहाँबाट हाम्रो सुरक्षित राखिएका तपाईँका छोराछोरीहरू। प्रभु, हामी तपाईँमा सधैँ भरोसा गरिरहेको छौँ। हाम्रो विश्वासलाई तपाईँतिर ल्याउँदछौँ। जीवनमा आउने सानातिना समस्याहरू, च्यालेन्जेसहरू, सिटीमा सहरमा बस्दाखेरि आउने थुप्रै प्रकारको कुराहरू होला। कतिजना हाम्रो जीवनमा थुप्रै समस्याबाट हामी गइराखेका होला, तर तपाईँ मेरो निम्ति प्रभु तपाईँले त्यति महान, त्यति ठुलो जीवित आशा राखिदिनु भएको छ। त्यो ग्लोरियस होप, त्यो महिमित आशा, त्यो जीवित आशा, त्यो लिभिङ होप जो तपाईँले हामीलाई दिनुभएको छ, जीवित आशा, अनि त्यसले हाम्रो जीवनको यात्रालाई पुरा गर्न सक्षम तुल्याउनेछ। हामी हरेस खाएर लड्ने छैनौँ, तर हाम्रो यात्रालाई हामीले पुरा गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद। यस मण्डलीलाई तपाईँले आशिष दिनुहोस् र दिइराख्नु भएको छ, धन्यवाद। अनि पास्टर अनि पास्टर आमा, यहाँ भएको सबै लिडरसिपको लागि धन्यवाद। तपाईँले यस सहरमा उद्देश्यको लागि यस मण्डलीलाई तपाईँले सुरु गर्नुभएको छ। यस मण्डली तपाईँले नै निरन्तर अघि बढाउनुहुनेछ। तपाईँको उपस्थितिले सधैँ डोर्याइराख्नुहोस्। तपाईँको आशालाई हेरेर हामी, तपाईँको भविष्यलाई हेरेर हामी वर्तमानमा साहससँग जिउन सकौँ। प्रभु, तपाईँलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ। हामीलाई जीवित आशा दिनुहुने, आफ्नो महान कृपाद्वारा हामीलाई जीवित आशाको निम्ति बोलाउनु हुने प्रभु, हामी तपाईँलाई सबै महिमा दिन्छौँ। प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा हामी सबैले भन्नेछौँ, आमेन। आमेन।